नमस्कार, म सुरवीर पण्डित दारिबा। हजुरहरूको आफ्नै मिडिया क्यान्डल्स मिडियालाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूकै च्यानल क्यान्डल मिडिया। धन्यवाद।
जनतालाई सुकुम्बासी बनाउने सांसद राजीनामा दे। घोषित मौजा फिर्ता गर। घोषित मौजा फिर्ता गर।
हामी बुढीगण्डकी आयोजनामा पीडित भएका धादिङ खहरेका धादिङ आरुघाट विशालनगर, गोर्खा आरुघाट बजार तथा आरखेतका सम्पूर्ण जनसमुदायहरू सरकारले गरेको डुबानमा गरेको मूल्याङ्कनको चित्त नबुझेर अत्यन्तै न्यून अन्यायपूर्ण खालको निर्णय गरेको हुँदा हामी तमाम डुबानमा रहेका डुबानवासीहरू एउटा हामी पूर्ण रूपमा पीडित भएका छौँ। यो खालको गतिविधिले गर्दा न्यायपूर्ण किसिमबाट हाम्रो मूल्याङ्कन होस्।
मौजा फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
डुबान पीडित के भन्छ?
हाम्रो जग्गा ले भन्छ।
डुबान पीडित के भन्छ?
हाम्रो जग्गा ले भन्छ।
अब यो हामी आज मेन यहाँ जम्मा हुनको कारण चाहिँ के हो भन्नु होला भने अब हामी यो खहरे आरुघाट लगायत गोर्खाका मौजा तोकिन रहेको ठाउँहरूको पछि यो मौजा तोकियो, जसमा त्यो एकदम अन्यायपूर्ण मौजा तोकिएको कारणले हामीलाई अब हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूले पनि हाम्रो कुरा हामीसँग गएर भाषण गर्दा ठुल्ठुला कुरा गरेर धेरै कुरा गर्नुभयो, तर हाम्रो न्यायोचित कुरा केही पनि गरिदिनु भएन संसदमा चाहिँ। उहाँहरूले जतिसुकै खोके पनि हाम्रो जनताको हितमा चाहिँ उहाँहरूले नबोलेकै हाम्रो यो कारण हो। त्यस कारणले हामीले अब यो आन्दोलन जस्तै गरेर यो कार्यक्रम जारी गरेको हौँ।
घोषित मौजा फिर्ता गर। हाम्रो माग पुरा गर। बुढीगण्डकी आयोजना चाहिँदैन। बुढीगण्डकी आयोजना चाहिँदैन। क्षतिपूर्ति दे सरकार। क्षतिपूर्ति दे सरकार।
जुन मङ्सिर 16 गते सरकारले एउटा निर्णय गर्यो त्यो अन्यायपूर्ण छ। त्यसको लागि हामी जनता एक भएर हामी लड्नुपर्छ। हामीलाई न्यायोचित मूल्य दिएन सरकारले। सरकारले एकलौटी ढङ्गले निर्णय गरेको छ। यसको लागि हामी एकजुट भएर जहाँ जहाँ लड्नु परे पनि तयार हुनुपर्छ। हामी जनता एक हौँ।
जनता सुकुम्बासी बनाउने सांसद राजीनामा दे। जनता सुकुम्बासी बनाउने सांसद राजीनामा दे।
यदि सही न्यायपूर्ण किसिमबाट हाम्रो मूल्याङ्कन हुन सक्दैन भने हाम्रो अहिलेसम्म रोक्का गरिएको हाम्रा घर जग्गा, हाम्रा सम्पत्तिको पूर्ण क्षति समेत भर्ताल हुने गरी हाम्रो जग्गाहरू फुक्का गर्नुपर्छ।
जनता सुकुम्बासी बनाउन पाइँदैन। हाम्रो आन्दोलन जारी छ।
बुढीगण्डकीको मुआवजा चाहिँ चित्त नबुझेर हामी जनताहरू आन्दोलनमा उत्रिएका छौँ। यो सरकारले हामीलाई घोर भर्त्सना विरोध गरिरहेको छ, त्यसको लागि हामी विरोधमा उत्रिएका हौँ। हामी सकभर हाम्रो यो सरकारले यसको हाम्रो सुनाइ नगरेमा हामी घोर आन्दोलन घोषणा गर्नेछौँ। आगामी दिनहरूमा पनि अघि बढ्ने चाहिँ हामीले सरकारसँग चाहिँ च्यालेन्ज दिएर अघि बढ्ने चाहिँ हामीले कुरा गरिरहेका छौँ।
घोषित मौजा खारेज गर। जनता सुकुम्बासी बनाउने सांसद राजीनामा दे।
र हाम्रो आपत्ति भनेको यो जुन मौजात घोषणा भयो त्यो घोषणा अत्यन्त अन्यायपूर्ण, अन्यायमा नि खहरे बजार चाहिँ अत्यन्त अन्यायपूर्ण परेको हुनाले।
डुबान पीडित के भन्छ? डुबान पीडित के भन्छ? डुबान पीडित के भन्छ? डुबानवासी एक हौ। डुबानवासी एक हौ। हाम्रो जग्गा फुक्का गर। हाम्रो जग्गा फुक्का गर। घोषित मौजा फिर्ता गर। डुबानवासी के भन्छ? डुबान पीडित के भन्छ? जनता सुकुम्बासी बनाउन पाइँदैन। जनता सुकुम्बासी बनाउन पाइँदैन। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा गर। जनता सुकुम्बासी बनाउन पाइँदैन।
घोषित मौजात फिर्ता गर। जनता सुकुम्बासी बनाउन